गैँडाकोट 4मा मुकुन्दशेन पार्क निर्माण कार्य सुरु भएको छ। गैँडाकोट 4को जयश्री खोला छेउ क्षेत्रीय रङ्गशाला नजिकै 10 कट्ठा क्षेत्रफलमा निकै आकर्षक नमुना पार्क निर्माणका लागि काम थालेको वडा अध्यक्ष कृष्णप्रसाद न्यौपानेले बताउनुभयो। डिभिजन वन कार्यालय नवलपुरको प्रकृति संरक्षण अन्तर्गत विनियोजित 12,50,000को बजेटले पार्क निर्माणको लागि काम धमाधम भइरहेको अध्यक्ष न्यौपाने बताउनुहुन्छ। गैँडाकोटकै नमुना पार्क निर्माणका लागि आफूले पहल गरेको र पार्क निर्माण पूरा गर्न निकै धेरै बजेट लाग्ने भएकाले नगरपालिकालाई पनि सहयोग गरिदिन आग्रह भइरहेको अध्यक्ष न्यौपानेले बताउनुभयो। त्यस्तै जयश्री खोलालाई पनि छेकेर पानी जम्मा गरी ताल जस्तो बनाएर जलविहारको आनन्द लिने ठाउँ बनाउने उहाँ बताउनुहुन्छ।
जिल्ला वन कार्यालय नवलपुरबाट जुन चाहिँ खालको हाम्रो कुरालाई सहसै स्वीकार गरिदिनु भयो र यसका निम्ति 12,50,000 बजेट छुट्टिएको थियो। जस अनुरूप अहिले यति काम भएको छ, असाध्यै चाहिँ राम्रो काम भएको छ। अब यसलाई निरन्तरता दिन पार्कको डिजाइनका निम्ति हामी चाहिँ पार्कको डिजाइन गर्ने इन्जिनियरसँग भेटघाट गर्दैछौँ। विभिन्न ठाउँमा पार्कको कसरी डिजाइन भएको छ भनेर भन्ने अहिले अवलोकन अनुसन्धानको विषय पनि बनेको छ। हामी खोज्दैछौँ र यसलाई चाहिँ पार्क रूपमा असाध्यै राम्रो गैँडाकोटकै नमुना पार्क रूपमा यसलाई चाहिँ विकास गर्ने भनेर भन्ने खालको कुरा छ। यसको उत्तरपट्टि साइडमा खोला, जयश्री खोला छ। त्यो जयश्री खोलालाई पनि केहीसम्म हदसम्म केही थुनेर छेकेर पानी बाहिर नआउने हिसाबले छेकेर त्यसलाई तलैयाको रूपमा तालको रूपमा गर्न सकियो भने एउटा मनोरञ्जन आकर्षणको चाहिँ पनि एउटा बिन्दु बन्न सक्ने हामीले महसुस गरेका छौँ। सबै साथीहरूबाट पनि सहयोग समर्थन छ। नगरपालिकाले पनि अहिलेसम्म त हुन खासै त्यस्तो सहयोग प्राप्त भएको छैन। मेयर साहबले पनि केही सहयोग गर्ने, उपमेयरजीले केही सहयोग गर्ने भनेर भन्ने खालको आश्वासन प्राप्त छ। हेरौँ के कस्तो काम हुन्छ। अब यसलाई चाहिँ हामी 2 वर्षभित्रमा एउटा चाहिँ गैँडाकोट नगरपालिकामा मुकुन्दशेन पार्क भन्ने एउटा यस्तो पार्क रहेछ, त्यसका निम्ति हेर्न जान लायक छ भनेर भन्ने खालको चौतर्फी हामी प्रचार प्रसार गरेर यसलाई पनि त्यही ढाँचाको अगाडि बढाउने कुरा अगाडि बढ्दैछ भन्ने कुरा जानकारी गराउन चाहन्छु।
पार्क निर्माण समितिका संयोजक देवराज घिमिरेले मुकुन्दशेन पार्क निर्माणका लागि बजेट अपुग भएको र बाँकी बजेटका लागि अब नगरपालिकाले बजेट विनियोजन गर्नुपर्ने बताउनुभयो।
हाल यस पार्कमा जिल्ला वन कार्यालयबाट 12.5 लाख रुपियाँ रकम छुट्टिएको र त्यस 12.5 लाखबाट अहिले काम भइरहेको छ। यसमा चाहिँ हाम्रो जे यस वडाको वडा अध्यक्षको चाहिँ धेरै नै सपोर्ट छ यसमा। उहाँको मार्फतबाट लगभग यो काम चाहिँ अहिले भइरहेको छ। यसमा चाहिँ नगरपालिकाको बजेट भन्नाले आएको छैन, जुन यही जिल्ला वनको बजेटले चाहिँ काम भइरहेको छ।
यो क्षेत्रमा पार्क बन्नु निकै खुसीको कुरा भएको र वडा अध्यक्ष कृष्णप्रसाद न्यौपाने निकै सक्रियताका साथ लाग्नु भएको स्थानीय बासिन्दाहरू बताउँछन्। त्यसै खेर गएको झाडी जस्तो बनेको लागु औषध प्रयोगकर्ताहरूको अखडा बनेको क्षेत्र अहिले निकै सुन्दर बनेको देख्न सकिन्छ। वडा अध्यक्ष न्यौपानेको निकै ठुलो कसरतले सो जमिनलाई संरक्षण गरी पार्क निर्माण भएको र त्यो पार्कलाई साँच्चै नमुना पार्कका रूपमा विकास गर्ने आफूहरूको लक्ष्य भएको गैँडाकोट 4का स्थानीय बासिन्दा तथा समाजसेवी नन्दप्रसाद घिमिरेले बताउनुभयो। पार्कमा अहिले पार्कको बाहिरी स्वरूप निर्माण गर्ने र सरसफाई गर्ने काम चलिरहेको छ।
वडा अध्यक्षको कुर्सी नै लिएर आएर राखेर यहाँ ड्युटी गर्नुभएको सबै वडा अध्यक्षको भूमिका छ। यसमा मुकुन्दशेन सामुदायिक मुकुन्दशेन यो सामुदायिक विकास प्रतिष्ठानले नेतृत्व गरेको छ। यसमा हाम्रो देवराज भाइ पुरा ड्युटी दिएर यहाँ खटेर सबै कामहरू यो जाली लगाउने अनि वाल लगाउने मान्छे लगाउने काम भइरहेको छ। अनि अहिले फेरि जनश्रम धेरै चाहिने, पार्कलाई यो फल फुलहरू रोप्नुपर्ने अनि पार्क सरसफाइ गर्नुपर्ने कारणले गर्दा स्वरोजगार कार्यक्रम अन्तर्गत अहिले 8-10 जना यो स्वरोजगार अन्तर्गतको काम भइरहेको छ। त्यो नगरपालिकाले म्यानेज गरेको छ। यो पार्क एकदम सौन्दर्य ठाउँमा, यता पहाड खोला अनि यतापट्टि दशरथ यो क्षेत्रीय रङ्गशाला अनि गाउँ बस्तीको बिचमा एकदमै हुन आवश्यक ठानेर यहाँ काम सुरु भएको छ। अब यसको गुरु योजना बनाउन बाँकी छ, कहाँ के गर्ने भन्ने कुरो गुरु योजना अनुसार अब यसलाई धेरै लागत लाग्ने हुन्छ।
सबै मान्छे टिकट लिएर यहाँ पस्ने, प्रवेश गर्ने थलोको रूपमा यसलाई विकास गर्ने भन्ने सोच छ।